नयाँ शिक्षा ऐन जारी नहुँदासम्म शैक्षिक हडतालमै हामी जानेछौँ।
यो बन्द सरकार, बहिरो सरकारको चाहिँ तै पनि कान खुल्ला, केही न केही चाहिँ सुन्ला भनेर आज हामीले सिठी फुक्न परेको। हजुर,
सिठी फुकेर यता शिक्षकहरू नाचिरहनु भएको छ, देख्न सक्नुहुन्छ। एउटा रचनात्मक आन्दोलनमा हुनुहुन्छ उहाँहरू। शिक्षकहरू हिंसात्मक आन्दोलनमा त उत्रिँदैनन्।
उत्रिएका छैनौँ, मोडालिटी चेन्ज हुँदै जान पनि सक्छ।
यहाँका यी पोलहरू सबै उक्काएर यी रुख बिरुवा भाँचेर उदण्डता देखाउनु पर्ने हो भने छुट्टै कुरा हो, नत्र हामीले मानवतावादी भएर विवेकसम्मत तरिकाले चाहिँ हाम्रो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। यी कुराहरूलाई चाहिँ सुन्नुपर्छ।
बिर्सौ कि सरकार हामीले लाएको गुण, नखोज दबाउन बाध्य पार्छ सरकारलाई झुकाउन तारासँगै।
हिजै मात्रै प्रधानमन्त्री हाम्रो चाहिँ नि हामीलाई विश्वास गरेर आन्दोलनमा आउनुभएको, अहिलेसम्म आन्दोलन नै भएको छैन भनेर कस्तो नराम्रो गर्न सकेका कि? जबकि हामीले यो आन्दोलन दुई भनिरहेका छौँ। हामीले 80मा यहाँ आयौँ, अहिले 81मा यहाँ आइरहेका छौँ। उहाँले भन्नुहुन्छ कि अब हामीलाई विश्वास गरेर सरहरू आउनुभएको छ, उहाँसित हाम्रो विरोध छैन, उहाँहरूलाई हाम्रो विरोध पनि छैन, हामी पुऱ्याइदिइहाल्छौँ, फर्किहाल्नुहुन्छ। एकदम हल्का टिप्पणी गरेको कारणले गर्दाखेरि हामी भोलिबाट शैक्षिक आम हडतालको रूपमा चाहिँ नि अब सबै साथीहरूलाई अब उतार्नुपर्छ सडकमा भनेर भोलिबाट चाहिँ 25 गतेबाट शैक्षिक आम हडतालको चाहिँ नि हामीले घोषणा गरिसकेका छौँ।
नमस्कार, म कृष्ण कटेल। 5 दिनदेखि शिक्षकहरू माइतीघरदेखि बानेश्वरसम्मको यो हाइवे, यसको बीच भाग कहिले कहिले साइडवेमा उहाँहरू आन्दोलित हुनुहुन्छ।
र यो निर्णायक आन्दोलनले सरकारलाई घोडा टेकाउन बाध्य हुनेछ, हामी यो कुरामा पनि विश्वस्त छौँ।
हामी त्यो परिवर्तन होइन, शिक्षा ऐनको परिवर्तन, पञ्चायत कालको त्यो 28 सालको शिक्षा ऐनलाई परिवर्तनको निमित्त अग्रगामी शिक्षा ऐन चाहियो, बाल मैत्री शिक्षा ऐन चाहियो र शिक्षक मैत्री चाहियो, अभिभावक मैत्री चाहियो। र आजसम्म के छ भन्दाखेरि नेपाल सरकारले त्यो 28 सालको शिक्षा ऐन यथावतै राखिरहेको छ। देशमा राजनैतिक परिवर्तन भयो त खै शिक्षा ऐन परिवर्तन गर्न सक्यो?
तर सरकारलाई त्यस्तो लागेको हो भने त्यो भ्रम हो। हामी यो सङ्घीय शिक्षा ऐन जारी नगरेसम्म हामी यो सडकबाट निस्केर जानेवाला छैनौँ।
1.5 लाखभन्दा बढी शिक्षकहरू आइरहेका छन्। जबसम्म हाम्रा यो मागहरू पुरा हुने र जबसम्म अग्रगामी शिक्षा ऐन र बाल मैत्री शिक्षा ऐन आउँदैन तबसम्म शिक्षकहरूले यो माइतीघर मण्डला छोड्ने छैनन्। सरकार ल्याऊ कर्मचारीका छोराछोरी र राजनीतिक पार्टीका छोराछोरी, सबैका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढ्नुपर्छ भनेर ऐनमा लेखाऊ, त्यो परिवर्तनकारी त्यो अग्रगामी शिक्षा ऐन ल्याऊ, त्यसको खातिर पनि हामी यहाँ आएका हौँ।
सामुदायिक विद्यालयमा पढ्नुपर्छ। विभिन्न रचनात्मक कार्यक्रम गर्दै शिक्षकहरूको आन्दोलन अगाडि बढिरहेको छ। आज उहाँहरू सिठी जुलुससहित सडकमा हुनुहुन्छ, रचनात्मक आन्दोलनमा हुनुहुन्छ, सांस्कृतिक कार्यक्रममा हुनुहुन्छ। यो सडकबाट शिक्षकको माग पाँचौँ दिनसम्म प्रस्तुत गरिरहँदा सरकारले कति सुनेको छ, शिक्षकहरू कति निराश भएका छन्, कति थाकेका छन् अथवा कति हौसिएका छन्, आफ्नो मागप्रति कति कटिबद्ध छन् त?
मेरो सोमलाल सापकोटा। सर,
भोलिबाट त शैक्षिक हडताल भन्ने कुरा आयो त।
शैक्षिक हडताल हुन्छ भोलिबाट सर। अब हाम्रो
आन्दोलन हुन्थ्यो, कहिले माओवादीले हडताल गर्थ्यो, कहिले विभिन्न राजनीतिक दलले फलानु दिन अनिश्चितकालीन बन्द भन्थे, गाडी फोड्थे। अब त शिक्षकहरू आए त।
अब सरकार अकर्मण्य भइसकेपछि, सरकार नालायक भइसकेपछि हामी बौद्धिक वर्ग शिक्षकहरू पनि अन्य कुनै पनि विकल्पहरूले काम नगरिसकेपछि अन्तिम अस्त्रको रूपमा हामी शैक्षिक हडतालको रूपमा आएका छौँ।
हजुर,
मेरो मिठु काफ्ले
सरकारले नसुने भोलिदेखि शैक्षिक हडताल गर्ने यहाँहरू।
हो। यो अब शैक्षिक हामीले चाहिँ 20 गतेदेखि निरन्तर हामी सडकमै छौँ होइन।
हजुर
20 गतेदेखि निरन्तर हामी सडकमा रहँदै पनि यो सरकारले हामीलाई व्यवस्था गर्यो।
हजुर
व्यवस्था गरिसकेपछि अब हामी भोलिबाट सम्पूर्ण शैक्षिक संस्थाहरू ठप्प रूपमा बन्द गरेर होइन, गुणस्तरीय शिक्षा, शिक्षक, अभिभावक, विद्यार्थी सबै सहितको चाहिँ एउटा शिक्षा ऐन आउनु पर्यो भनेर अब हामी भोलिबाट सम्पूर्ण चाहिँ
हजुर हजुर। म एउटा प्रश्न गर्छु। अघि एकजना टिचर गुरुले भन्नुभयो, अब राजनीति गर्ने अथवा कर्मचारी सबैका छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा पढ्ने गरी शिक्षा ऐनमै लागू गरेर हामी स्वीकार्छौँ भन्नुभयो।
हो एकदम तयार छौँ।
तपाईँहरू तयार हुनुहुन्छ?
त्यसैको लागि त हामी त्यसैको लागि हजुर हामी यसरी सडकमा आउनु परेको त्यही कारणको लागि हो।
तपाईँहरूको त धेरै छोराछोरी त बोर्डिङ पढ्छन् भन्छन् त। हजुर
यदि यो विधेयक आइदिने हो भने त्यो वातावरण अवश्य नै सिर्जना हुन्छ।
हजुर
हामी त्यसैको प्रतीक्षामा हो, हामी त्यसैको पर्खाइमा हो।
हजुर।
हजुर हो, मेरो प्रेम उप्रेती।
सरको शुभ नाम?
अब सुनिरहेछ, गइसकेछ,
यो सिटीको आवाज सिंहदरबार नजिकै।
नसुनेर सुनाउन लागि
आवाज गइरहेछ।
हजुर।
यो नसुनेर हामीले सिटी लाउन गरेका हौँ।
माइतीघरबाट उता लागि।
हामीले हाम्रो वास्तवमा शिक्षकहरूको आफ्नो माग सरकारले सुनेन भने म टङ्कप्रसाद पौडेल, सरकारलाई चाहिँ शिक्षा ऐन तुरुन्त जारी गर्नु पर्यो।
साह्रै बन्द भएर।
यदि शिक्षा ऐन जारी हुँदैन भने भोलिबाट हामी सबै शिक्षकहरू आम हडताल गर्ने पक्षमा छौँ। हामी आम हडताल गर्ने।
हस्, धन्यवाद।
Thank you.
हस्।
म बालकृष्ण थपलिया दोलखाबाट। नेपाल सरकारले हाम्रो माग र मुद्दालाई सम्बोधन गर्न नसकेका कारण हामी सडकमा उभिन बाध्य भएका हौँ।
हजुर, यो तपाईँहरूको रचनात्मक आन्दोलन छ, सरकारले सुन्ला?
हजुर, सुन्छ भन्ने हाम्रो आशा र अपेक्षा छ।
कलम बोक्ने शिक्षकले ढुङ्गा इँटा बोक्नुपर्ने स्थिति आउँछ र त्यो शुभ होला, त्यो शोभनीय होला र?
अब हामीले समय कुरिरहेका छौँ, त्यो समय नआउला भन्न सकिँदैन।
हजुर,
हाम्रो रचनात्मक र मोडालिटी परिवर्तन गर्दै गर्दै आजसम्मको आन्दोलन आइरहेको छ। बिस्तारै हामीले मोडालिटी परिवर्तन गर्न पनि
हस्, thank you sir.
Ram Subedi.
जागिर खाएको कति वर्ष भयो सर?
म चाहिँ नि 16 वर्ष पुगेर 17 वर्ष लागेछ।
16देखि 17 वर्षसम्म तपाईँले जागिरको सिलसिलामा प्रवेश गरेर पढाएको कुनै विद्यार्थी एसईई दिएर पनि ब्याचलर क्लियर गरिसक्यो?
हजुर, गरिसके। मैले चाहिँ नि म्याग्दी जिल्लाको चाहिँ नि समग्र जिल्लाभरिमा 67 र 69 सालमा मैले पढाउने विषयमा जिल्ला टप गराएर चाहिँ नि मैले चाहिँ नि पुरस्कार समेत प्राप्त गरेको छु।
हो। 16 वर्षसम्म पढाउनु भयो, तपाईँले पढाएको कुनै विद्यार्थी पास आउट भएर कुनै जागिरमा लागिसक्यो।
पास आउट भएर जागिर खाइसकेका छन्, इन्जिनियर भइसकेका छन्।
यो अवस्थामा तपाईँ किन सडकमा आउनुपर्ने फेरि?
यो हाम्रो विडम्बना के भयो त भन्दा यो चाहिँ नि राज्यले हामीलाई चाहिँ विभिन्न समूहमा बाँडेर चाहिँ नि 17, 19, 21 थरी शिक्षक बनाएर चाहिँ हामीलाई कोही चाहिँ नि अब उच्च मावि कोटा, कोही राहत अनि कोही अनुदान विभिन्न तरिकाले चाहिँ हामीलाई विगतका नजिरदेखि लिएर चाहिँ नि अस्थायीलाई थायी बनाउने एउटा चरण पुरा गरेको थियो।
केले पुगेन?
अनि त्यसलाई ब्रेक गरिदियो र हामी चाहिँ नि एकचोटि पनि कुनै पनि प्रकारको परीक्षा दिन नपाएका चाहिँ नि र चाहिँ नि उमेरको हद नागेर चाहिँ नि जान मुख र मुठी लिएर हिँड्नुपर्ने अवस्था पनि रहेको हुनाले हामीलाई यी कुराले धेरै पीडा भएको छ।
हजुर, दर्शकवृन्द, सुन्दा अप्रिय शब्द हो शैक्षिक हडताल, यद्यपि टिचरहरूको बाध्यता पनि होला। हामी यहाँ देखिरहेका छौँ। सर नमस्ते, शुभ नाम सर?
नमस्कार, म रविन्द्र प्रसाद उपाध्याय कुइकेल
अब अहिले एउटा समाचारले धेरैको दिमाग हल्लिरहेको छ, ओहो शैक्षिक हडताल भन्ने कुरा, भोलिदेखि शैक्षिक हडताल गर्दै हुनुहुन्छ अरे यहाँहरूले।
हो। हामीले बिल्कुलै शैक्षिक आन्दोलन गर्दैछौँ र यो आन्दोलन एकदम शान्तिपूर्ण हो र यो बौद्धिक वर्गले देखाएको चाहिँ आन्दोलन हो र बौद्धिक वर्गले गर्ने क्रियाकलापहरू फरक हुन्छ।
हजुर हजुर। अब
कसैलाई डिस्टर्ब नगरेर आफ्नो तरिकाले आफ्नो।
सडकमा शिक्षकहरू 5 दिनदेखि आन्दोलित रहेका छन्। हाम्रो टिम नेपालले निशुल्क यहाँ पानी खुवाउनेदेखि लिएर कतिपय स्वयंसेवाको काम पनि गरिरहेको छ। विमल पन्त सर हुनुहुन्छ, निकै लामो समयदेखि समाजसेवामा हुनुहुन्छ। विमल सर नमस्ते।
नमस्कार।
यो पालि पनि तपाईँहरू सडकमै हुनुहुन्छ?
हजुर, अघिल्लो पटकको हाम्रा गुरुहरूको 9 दिनसम्म आन्दोलन भयो।
हजुर
त्यो आन्दोलनमा पनि हामीले निःशुल्क पानी वितरण र यहाँ भएको फोहोर व्यवस्थापनमा सहयोग र सहकार्य गरेका थियौँ।
हजुर।
अहिले पनि हामी निरन्तर आज पाँचौँ दिनसम्म हामी निःशुल्क पानी खुवाइरहेका छौँ।
कस्तो पाउनु भएको छ शिक्षकहरूको उपस्थिति, यहाँको आन्दोलन कस्तो पाउनु भएको छ? 5 दिनदेखि हुनुहुन्छ तपाईँहरू सडकमा।
शिक्षकहरूको उपस्थिति ठुलो सङ्ख्यामा छ। नेपालमा राजनीतिक कुनै दलले यति मान्छे उतार्नलाई देशैभरिबाट खुवाएर गाडी रिजर्भ गरेर ल्याउनु पर्छ, तर शिक्षकहरू स्वयं आफ्नो हरेक शिक्षकहरू आफ्नो अधिकारको लागि आफै आएको चाहिँ यो दृश्यमा देखिन्छ।
हजुर,
अरूहरूको आन्दोलनमा चाहिँ खुवाएर गाडीमा ल्याएको अवस्था छ, तर शिक्षकहरू स्वयं पीडित शिक्षकहरू आफै आउनु भएको छ।
हाम्रो टिम नेपालबाट लगभग सेवा गरेको कति वर्ष भयो?
हामीले 61 सालदेखि चाहिँ व्यक्तिगत रूपमा गऱ्यौँ र 72 सालको भूकम्प पछाडि जब बाढी पहिरो आगलागी र यो मानव सेवामा जानको लागि एउटा टिम बनाइयो भने त्यो टिमले आफू मरेर गए पनि आफ्ना भावी पुस्ताले काम गर्न सक्छ भनेर 72 सालदेखि यो संस्था चाहिँ एउटा चाहिँ समूह बनाएर हाम्रो टिम नेपाल बनाएर हामी काम गरेका छौँ।
हो, तपाईँ सडक पटक पटक सडकमा आउनुहुन्छ, सदनमा पुग्ने सपना छ कि छैन?
छैन, म सेवा हो, मलाई त्यस्तो रहर कुनै छैन। हरेक नेपालीले गरेर खाने वातावरण पाउनु पर्यो। हरेक बालबालिकाले, कुनै पनि बालबालिका शिक्षा स्वास्थ्यबाट वञ्चित हुन भएन। आज हामी जस्तै युवाहरू रुँदै आँसु पुस्दै विदेश हुनु परेको छ।
हजुर
देश विकास हुनलाई हामी जस्तै युवाहरूको पसिनाले माटो भिज्न पर्छ। हामी जस्तै युवाहरूको श्रम गरेर।
हजुर।
मेरो नाम रामबाबु भट्टराई, काभ्रे पलाञ्चोकबाट
के हो तपाईँहरू त अब शैक्षिक हडतालको कुरा आइरहेको छ, यो बाध्यता हो कि रहर हो कि छुट्टी?
हो। र यो हाम्रो बाध्यता हो। नेपाल सरकारसँग र नेपाल शिक्षक महासङ्घले पटक पटक सम्झौता गरेको थियो, 75 सालमा, 78 सालमा, 80 सालमा, र ती सम्झौताहरूलाई नेपाल सरकारले कार्यान्वयन गरेन, गलत आयो।
शिक्षकहरू पनि त विभिन्न सङ्घमा छन्, कुनै राजनैतिक दलबाट छन्, कुनै काङ्ग्रेसको सङ्गठन, कुनै एमालेको, कुनै माओवादीको, तिनै पार्टी चाहिँ सत्तामा गइरहेका छन्, खोइ पुरा गरेको?
र यो नेपाल शिक्षक महासङ्घ भने र त्यो राजनीतिभन्दा बाहिर छ, शिक्षकहरूको हक हितको लागि स्थापित अभिभावकत्व ग्रहण गरेको संस्था हो र मान्छेहरूका विचार ह्युमन बिङ्स हो, आस्था भोटहरू जता देलान् र नेपालका प्रत्येक चुनावहरू छन् र हरेक चुनावमा शिक्षकहरू नभई हुँदैन र शिक्षकहरू र यो देशको निमित्त परिवर्तनका वाहकहरू हुन्। चाहे त्यो 62को आन्दोलन, यो सरकारले पटक पटक सम्झौता गर्छ तर कार्यान्वयन गर्दैन।
अब परिवर्तन।
शिक्षकमाथि यो सरकारले धोका दिएको छ र शिक्षक पेसालाई मर्यादित सम्मानित बनाउनु पर्छ। र भोलि तपाईँको अहिले के छ भन्दाखेरि मानिसहरू जुन छ एसएल जुन क्याम्पस पढेर गोल्ड मेडलिस्ट टप 10हरू सारा विद्यार्थीहरूका जुन छ राम्रो पढ्ने विद्यार्थीहरूलाई र शिक्षण पेसाप्रति आकर्षित हुने तरिकाले यो सरकारले ल्याउनुपर्छ। शिक्षकलाई किन दोस्रो दर्जाको नागरिक भनेको छ?
म देवराज शर्मा, राज शिक्षकको केन्द्रीय उपमहासचिव।
हजुर।
शिक्षक त अहिले 18-19 प्रकारको बनाइराखेको छ। राज्यले चाहिँ शिक्षकलाई अझै थपिरहेको छ, सङ्घीय अनुदान भनेर थपिरहेको छ। अहिले फेरि अब पालिकाको अनुदान भनिरहेको छ, प्रदेशको अनुदान भनिरहेको छ। भन्दै जाँदाखेरि यो सरकारले चाहिँ कति चाहिँ नि थरी थप्ने हो? हामीलाई घटाएर एउटै थरीको शिक्षक बनाउने भनेर सरकारले चाहिँ नि घोषणा गर्दै गर्दा फेरि कार्यान्वयनमा हेरेर जाँदाखेरि सङ्घीय, प्रदेशको, पालिकागत, अब कहिले वडागत भन्ने हो कि?
अहिले पनि 18 प्रकारका हुनुहुन्छ तपाईँहरू अहिले।
हामी अहिले 18 प्रकारका छौँ, यसमा थपेर अझ 19-20 बनाउँदैछ सरकारले।
सबै शिक्षकहरूको उस्तै फरक फरक मुद्दा छ, यद्यपि तपाईँहरू उसै गरी सङ्गठित हुनुहुन्छ कि के छ?
हाम्रो मुद्दा चाहिँ मुख्य मुद्दा भनेको के हो भनेदेखि पेसागत हिसाबले हामी लगाइसकेपछि इसिडीका अझ समस्या बढी छन्। इसिडीका शिक्षकहरूको जम्मा चाहिँ पहिला सुरुमा त 8,000मा चाहिँ नि उहाँहरूले पढाउनु पर्ने थियो। हेर्नुहोस्, हाम्रो 8,000 चाहिँ रोजीरोटीमा अनि बालबालिका पाल्ने हो कि होइन, कोठा भाडा तिर्ने हो कि, अझ बजार क्षेत्रमा बस्नेहरूलाई त कति समस्या छ, तरकारी किन्ने हो कि के गर्ने हो। त्यसो भएर राज्यले चाहिँ इसिडीका समस्या, राहतका समस्या, उच्च माविका समस्या, यो समस्या समाधान कहिले गर्ने हो?
सरकारले कतिको सुन्नेछ हामी हेर्नेछौँ। र अहिले भने यहाँ जसरी निःशुल्क यो पानी सेवा हुँदैछ, यो निकै राम्रो कुरा हो। कविता पन्त म्याम हुनुहुन्छ, नमस्ते म्याम।
नमस्ते सर।
भनेपछि सेवा गर्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँहरू म्यामहरू?
हजुर,
हामी एकदम खुसी छौँ सर।
होइन, आन्दोलनमा एउटा पानी भनेको नि ठुलो प्राण हो नि।
हो नि, यस्तो पानी खान पाउनु त यस्तो गर्मीको बेलामा पानी खान पाउनु एकदम ठुलो कुरो हो नि।
हजुर, कतिजना हुनुहुन्छ म्याम तपाईँहरू?
हामी खुसी छौँ।
धेरै छौँ हामी, सिफ्ट हुन्छ।
हजुर,
हामी अघि आएको, अब फेरि आउँदै हुनुहुन्छ भाइ बहिनीहरू आउनुहुन्छ,
अरूको प्यास मेट्दै हुनुहुन्छ, आफैलाई प्यास कतिको लाग्छ?
लागेको हामी खान्छौँ।
हजुर, होइन, यहाँहरू निरन्तर खटिरहनु भएको छ, आफ्नो घर परिवार बालबच्चा छोडेर भए पनि कसरी म्यानेज गर्दै हुनुहुन्छ म्याम?
हजुर, होइन हुन्छ, त्यो त सबैभन्दा ठुलो कुरो सेवा भनेको आफ्नो मनमा हुनुपर्छ के।
हजुर,
तालाहरू हाल्दा हाल्दा उसले त्यसैबाट काम चलाइरहेको अवस्था छ। त्यसकारण हामी त्यसलाई च्यातेर नयाँ अग्रगामी शिक्षक मैत्री शिक्षा ऐन नआएसम्म हामी सडकमै हुनेछौँ, सडकमै हुन्छौँ र हामीलाई विश्वास छ यो लडाइँ हामीले अवश्य जित्नेछौँ।
सडकमै हुनुहुनेछ यहाँ।